असोज 2 गते स्थानीय तह अन्तर्गत तेस्रो चरणको निर्वाचन 2 नम्बर प्रदेशमा हुँदैछ र निर्वाचनको माहौल निकै तातेको छ 2 नम्बर प्रदेशमा। यसैबीच बारामा दिनभर आजको निर्वाचन माहौल कस्तो रह्यो यसको बारेमा थप जानकारी दिनको लागि महेश्वर अधिकारी एबीसी रिपोर्टर सम्पर्कमा हुनुहुन्छ। महेश्वरजी, कस्तो रह्यो आज समग्रमा चुनावी अभियान बारा जिल्लामा?
आज अमितजी, खास गरी निर्वाचन तयारी अन्तिम चरण पुगिसकेको छ। निर्वाचन हुने मतदान स्थलहरूको लागि आज ती सामग्रीहरू, मतपेटिका लगायत बक्साहरू लगायतका सामग्रीहरू आज जिल्ला प्रशासन कार्यालय मार्फत वितरण भइरहेको दृश्य आज मैले देख्न पाएँ। म आज जिल्ला प्रशासन कार्यालय पुग्दाखेरि त्यहाँ खटिएका निर्वाचन अधिकृतहरू ती सामग्रीहरू पैठारीको लागि उहाँहरू खटिरहनु भएको देखिन्छ। खास गरी सदरमुकामको दक्षिणतर्फ रहेका बस्तीहरूमा रहेका केन्द्रहरूमा सडक सुविधाहरूको अलि अभाव देखिन्छ। खास गरी केही समय अघि भएको बाढी पहिरोको कारणले गर्दाखेरि ती सडकहरू बिग्रिएको कारणले पैठारी गर्न अलिक समस्या भइरहेको कुरा हामीलाई जानकारी प्राप्त भएको छ। माहौलको हिसाबले मतदाताहरूको बिचमा उम्मेदवारहरू पुगिरहनु भएको छ। उहाँहरूले आफ्ना एजेन्डाहरू जनता बिचमा लगेर मतदानको लागि आग्रह गरिरहनु भएको देखिन्छ।
अनि महेश्वरजी, छोटकरीमा यो भनिदिनुहोस् कि उम्मेदवारहरूको प्रमुख एजेन्डा के रहेको छ र मुख्य गरी कुन कुन दलबीच प्रतिस्पर्धा हुने देखिन्छ?
खास गरी 12मा 16वटा स्थानीय तहमध्ये दुईवटा उपमहानगरपालिका र एउटा निजगढ नगरपालिका मुख्य मान्छेहरूको आकर्षणको केन्द्र छ। किनकि दुईवटा उपमहानगरपालिका कलैया उपमहानगरपालिका, कान्छो उपमहानगरपालिका मुलुकै। त्यसै गरी बारा जिल्लाको पहिलो उपमहानगरको रूपमा जितपुर सिमला उपमहानगरपालिका रह्यो र अहिले निजगढ खास गरी यहाँ माओवादी केन्द्र र नेपाली काङ्ग्रेस बिच तालमेल भएको कारणले गर्दाखेरि यी दुई क्षेत्रको दुई तिनवटा स्थानीय तहको बारेमा मान्छेहरूलाई निकै चासो छ। खास गरी यो बारा जिल्लामा मुख्य राजनीतिक दलहरू बिचमै प्रतिस्पर्धा हुने देखिएको छ। काङ्ग्रेस, माओवादी, एमाले यी तिनवटा दलहरूको मुख्य प्रतिस्पर्धीको रूपमा रहेका छन् भने केही दक्षिणतर्फ रहेका स्थानीय तहहरूमा सङ्घीय समाजवादी फोरम र राजपाका उम्मेदवारहरूको पनि चर्चा देखिन्छ। उहाँहरू पनि यो प्रतिस्पर्धामा अगाडि नै रहेको बुझ्न सकिन्छ। खास गरी यो जितपुर सिमरा उपमहानगरपालिकामा त्रिपक्षीय भिडन्त जस्तो देखिन्छ। काङ्ग्रेस, एमाले र माओवादीका उम्मेदवारहरू चाहिँ निकै टक्कर देखिन्छ उहाँहरूको प्रतिस्पर्धा। त्यसै गरी कलैया उपमहानगरपालिकामा एमाले, काङ्ग्रेस र माओवादी सहित मधेस केन्द्रित दल सङ्घीय समाजवादी फोरम र नेपाल लोकतान्त्रिक फोरमको पनि राम्रै प्रतिस्पर्धा त्यहाँ देखिन्छ भने निजगढमा माओवादी बीच चुनावी तालमेल भइसकेपछि यहाँ मुख्य शक्तिको रूपमा रहेको एमालेलाई केही टक्कर परेको जस्तो देखिन्छ। विगतको यो संविधान सभा 2070 सालको दोस्रो संविधान सभाको निर्वाचनको मत परिणामलाई पनि हेर्ने हो भने काङ्ग्रेस र माओवादी बिचको उनीहरूको दुईटाको मत मिलाइसकेपछि एमाले भन्दा केही मत माथि नै भएको कारणले गर्दाखेरि शक्तिको रूपमा नेकपा एमाले पहिलो शक्ति भए पनि दुई दलको तालमेलले गर्दाखेरि भारी पर्ने देखिन्छ गठबन्धन। त्यसै गरी यो बिचमा काङ्ग्रेस र माओवादीले आफूलाई इम्प्रुभ गरेको र माओवादी विगतको 70 सालका दुईवटा शक्तिको रूपमा यहाँ रहेको थियो। वैद्य माओवादी र प्रचण्ड माओवादीको रूपमा रहेका माओवादीहरू बिचको एकता भइसकेपछि उहाँहरू अझ सङ्गठित भएको र आफ्नो शक्ति बढेको उहाँहरूले दाबी गरिरहँदा गठबन्धन अझै बलियो हो कि भन्ने खालको आकलन पनि गर्न सकिन्छ।
हस् त महेश्वरजी, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो महेश्वर अधिकारी बाराबाट हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो र अहिले धनुषाको कस्तो रह्यो आज दिनभरको चुनावी चहलपहल, यसबारेमा थप जानकारी दिनको लागि हदिश कुदार सम्पर्कमा हुनुहुन्छ। हदिशजी, कस्तो थियो धनुषाको आजको चुनावी माहौल?
आज दलहरू, राजनीतिक दलका प्रमुख शीर्ष नेताहरू अहिले खास गरेर प्रदेश नम्बर 2 मा केन्द्रित छन् र खास गरेर धनुषामा पनि अब हिजो मात्रै यहाँ प्रधानमन्त्री शेरबहादुर देउवा र शीर्ष नेता काङ्ग्रेसका महामन्त्री शशाङ्क कोइराला, रामचन्द्र पौडेलजी, प्रदीप गेवाली लगायतका काङ्ग्रेसका शीर्ष नेताहरू पनि धनुषामै थिए र आज पूर्व प्रधानमन्त्री तथा माओवादी नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डजी धनुषाको पाँच स्थानमा चुनावी सभाको सम्बोधन गर्नुभएको छ। यसरी धनुषा जिल्लामा निर्वाचनको लाई लिएर, निर्वाचनको चुनावी प्रचार प्रसारलाई लिएर विभिन्न पार्टीका शीर्ष नेताहरूदेखि लिएर जिल्ला स्तरका तथा उम्मेदवारहरू अहोरात खटेका छन्। चुनावी प्रचार प्रसारलाई तीव्रता दिएको छ, किनभने अब चुनावी प्रचार प्रसारको गर्ने अब बन्द गर्ने समय नजिकै छ। त्यसकारण दलहरू उम्मेदवारहरू एकदम जोर तोरले आफ्नो शक्ति प्रदर्शन चुनावी प्रचार प्रसारमा सक्रियतापूर्वक लागेका छन्।
अनि हदिसजी, तपाईँले भन्नुभयो शीर्ष नेताहरू त्यहाँ धनुषामा पुगेका छन् भनेर, र त्यहाँका विभिन्न स्थानीय निकायका उम्मेदवारहरूको चुनावी शैली, प्रचार प्रसारको शैली कुन कुन रूपमा अगाडि बढाएका छन्, जानकारी दिनुहोस् न।
अमिरजी, निश्चित रूपमा जुन हिसाबले हाम्रो चुनावको स्थानीय तहको निर्वाचन हो, तर यो स्थानीय तहको निर्वाचन नभई जस्तो कि संसदको निर्वाचन हुन्छ, विगतमा संविधान सभाको जुन समयमा सभासदहरूले जुन सभासदका उम्मेदवारहरूले जुन शैलीमा प्रचार गरियो वा त्यसअघि सांसदहरूले जुन शैलीमा प्रचार गरियो त्योभन्दा पनि भर्गर यो उत्तेजक पूर्ण प्रचार गरिरहेको छ। त्यसभन्दा पनि हेभी वेट चुनावी खर्च पनि बढेको छ उम्मेदवारहरूको। यो सहरमा मात्र होइन, ग्रामीण क्षेत्रमा पनि त्यतिकै उम्मेदवारहरूको जुन पर्चा पम्पलेट होस् या ठुल्ठुला ब्यानरहरू जुन आचार संहितालाई ख्यालै नगरी जुन पहाडमा जुन यसअघि जुन दुई चरणमा सम्पन्न भइसकेको छ निर्वाचन, त्योभन्दा पनि बढी विभिन्न पार्टीहरूले अब जस्तो कि आचार संहिताको हिसाबले भेस्ट लगाउनु हुँदैन, त्यो कुनै पार्टीको लेखिएको चुनाव चिन्ह वा छापिएको चुनाव चिन्ह वा पार्टीको त्यस्तो लगाउनु हुँदैन। तर अधिकांश उम्मेदवारहरूले आफ्नो कार्यकर्तालाई आफ्ना समर्थकहरूलाई भेस्ट नै बाँडिरहेको छ। भेस्ट नै लगाएर वा ठुल्ठुला जुन हिसाबले आचार संहिता विपरीत ब्यानरहरू विभिन्न ठाउँमा झुन्ड्याएका छन्। यसरी बाजा गाजा डिजे शैलीमा प्रचार गरिरहेका छन् विभिन्न पार्टीहरू, जुन आचार संहिताको पुरै पुरै विपरीत हो। अर्को कुरा तपाईँलाई जानकारी गराइदिउँ या हाम्रा दर्शक वृन्दलाई जानकारी गराइदिउँ, खास गरेर यहाँका जुन उम्मेदवारहरू छन् अधिकांश भारतीय नम्बर प्लेटका गाडीहरू प्रयोग गरेका छन्, जुन भन्सार तिर्दैन। अधिकांश उम्मेदवारहरूका जुन ले प्रयोग गरेका छन् गाडीहरू त्यो भन्सार नतिरी नै बिना भन्सार चलाइरहेका छन्। त्यसको कुनै लेखाजोखा हुँदैन र त्यसलाई सुरक्षा निकायले पनि हेर्दैन र भन्सार कार्यालयले पनि त्यसलाई नियन्त्रण गर्दैन। यस अमिरजी।
हस् त हदिसजी, आचार संहिता उल्लङ्घनप्रति निर्वाचन आयोगको ध्यान जाओस्। जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो धनुषाबाट हदिस कुद्दार, हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो र चुनावी प्रचार प्रसारमा आचार संहिता उल्लङ्घन भएको छ भनेर उहाँले हामीलाई जानकारी दिनुभयो।